पहिलो पटक झापाका नागरिक अगुवाहरूले आइतबार सवारी दुर्घटना न्यूनीकरण महाअभियान सुरु गरेका छन्। सवारी दुर्घटनाका कारण हुने मानिसको मृत्युदर बढेपछि नागरिक अगुवाहरू असोज 2 लाई देशव्यापी दुर्घटना रहित राष्ट्रिय दिवस मनाउने लक्ष्यका साथ महाअभियानमा जुटेका हुन्। राज्यको मात्र भूमिकाले सड़क दुर्घटना न्यूनीकरण नहुने भन्दै नागरिक स्तरबाटै जनचेतना जगाउने उद्देश्यले अभियान सुरु गरिएको हो।
चाहिँ यसमा कमजोरी सवारी चलाउने चालकहरूको देखिएको छ। चालकहरूको लापरवाहीको कारणले गर्दाखेरि तीव्र रूपमा चाहिँ सवारी हाँक्ने, मादक पदार्थ सेवन गर्ने, लापरवाही गरेर चलाएको कारणले गर्दाखेरि पनि धेरै सवारी दुर्घटनाहरू भएको छ। त्यसकारण आजको यो अभियान पनि चालकलाई चाहिँ अलिकति कन्भिन्स गर्ने हिसाबले, सचेत गर्ने हिसाबले यो सञ्चालन भएको छ।
अभियान अन्तर्गत 500 सार्वजनिक सवारी साधनका चालकलाई खादा र अबिर पहिराएर सम्मान गर्दै अझ जिम्मेवार बन्न आग्रह गरिएको छ भने सवारी साधनमा चेतनामूलक स्टिकर टाँसिएको र पर्चा वितरण गरिएको छ।
यो के हो भने दुर्घटनाको सवालमा चाहिँ ट्राफिक प्रहरीहरूले मात्रै चाहिँ दुर्घटनालाई न्यूनीकरण गर्न सम्भव छैन भनेर जुन एउटा नागरिक स्तरबाट एउटा समिति बन्यो, जसले चाहिँ दुर्घटना रहित समाजको परिकल्पना गर्दै यो दुर्घटना न्यूनीकरण महासमितिको यो आज अभियान, यसलाई चाहिँ राष्ट्रिय रूपमै राष्ट्रिय दिवसको रूपमा जुन मनाउने निर्णय गर्दै आजबाट सुरु भएको छ वर्षेनी। यसमा चाहिँ ट्राफिक प्रहरीले पनि एउटा महत्त्वपूर्ण भूमिका निभाइरहेको छ।
सड़क दुर्घटनाको कारण सशस्त्र द्वन्द्वको समयभन्दा धेरै गुणा बढी अकालमा सर्वसाधारणको मृत्यु भएकाले सड़क दुर्घटना न्यूनीकरण गर्न सर्वसाधारणमा चेतना आवश्यक रहेको आयोजकको भनाइ छ। झापाबाट सुरु गरिएको अभियानलाई देशव्यापी बनाउने उनीहरूको तयारी छ। विश्व स्वास्थ्य संगठनको तथ्याङ्क अनुसार विश्वमा प्रत्येक वर्ष 13 लाख मानिसको मृत्यु सड़क दुर्घटनाका कारण हुने गरेको छ। त्यसमध्ये प्रतिदिन 3000 का दरले मानिसको मृत्युको कारण सड़क दुर्घटना बनेको छ। निम्न र मध्यम आय भएका देशहरूमा उक्त दुर्घटना र मृत्युवरण 90% रहेको अध्ययनले देखाएको छ। सगरमाथा टेलिभिजनका लागि झापाबाट पूजन घिमिरेको रिपोर्ट।